पानीले बगाइ नै सकेको छ र पानी परेपछि चाहिँ काम अब रोकिएको थियो अनि फेरि पानी रोकिएपछि चाहिँ फेरि काम सुचारू भएको थियो भने पानी निरन्तर परेपछि काम रोकियो। र आज त्यही मेलोलाई जोड्नको लागि चाहिँ बिहान अहिले चाहिँ मेयर कसामपाङ आफै पनि अनुगमनमा हुनुहुन्छ भने इन्जिनियर हुनुहुन्छ होइन। काम चाहिँ नबिग्रोस् भन्ने नै हो होइन, उहाँको पनि इन्जिनियरको पनि। र अहिले मिस्त्री टिम हुनुहुन्छ भित्र। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु स्वस्तिका चोक नजिकै नारायण पथ यो ड्रेन निर्माणको काम श्रमदाताहरू बिहानै उपस्थित भइसक्नु भएको छ है। यति धेरै जना आउनु भएको छ, हिजोको डबलै आउनु भएको छ आज। आज चाहिँ सकेसम्म चाँडै नै होइन यसलाई सकौँ भन्ने नै होला। र हिजो यो सबैभन्दा अगाडि यो ढलाई गरिएको यो भुइँ ढलाई होइन, पिसिसी ढलान चाहिँ अहिले यस्तो छ भने त्यहाँदेखि तल्लो साइडमा चाहिँ अब फेरि काम सुरु भइसकेको छ। र कसरी हुँदैछ हिजो आएको पानीले होइन, यहाँ हिजो आएको पानीले गर्दा होइन सबै यो कस्तो बाढी आयो भनेर हामीले देखाएका थियौँ भने आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ बिहानैबाट श्रमदाताहरू यो ड्रेन निर्माणको लागि ओर्लिनु भएको छ। र यहाँ हामी देखिरहेका छौँ ट्रेनिङ सेन्टरको भाइहरू पनि आउनु भएको छ होइन। र यस्तो छ बिहानैबाट। ल यो बगाएर होइन निन्द्रै लागेन श्रमदाताहरूलाई, जहाँसम्म लाग्छ निन्द्रै लागेन है।
डाङ गरिहाल्ने हो, यति भइसक्यो, तल ढोका भइसक्यो,
है आज सोलिङ त सकिसक्नु भएको छ होइन,
सोलिङ सक्नु लाग्यो, अलिक छाँट्ने काम भइरहेको छ नमिलेकोमा।
आज त हिजोको डबल हो कि क्या हो।
निकै
श्रमदाताहरू बढ्नु भएको छ।
हजुर, यहाँ त बढ्नु होइन, बढ्नु पनि पर्छ, हाम्रो काम हो नि त, मेरो काम होइन, हाम्रो काम हो।
हो,
त्यसले गर्दाखेरि बढ्नुपर्छ, सबैजना जुट्नुपर्छ, सबैजना जुटेर एक भयो भने न गर्नु सकिने हो। त्यसले गर्दा यो पार्टी त्यो जाति, यो धर्म त्यो धर्म भनेर विवाद ल्याउनुभन्दा सबैजना जुटेर बनाउनुपर्छ भन्ने हो।
आज त सकिन्छ
सक्ने आज सक्छौँ, सक्ने टार्गेटमा छौँ।
है, मौसमले साथ दियो भने
गर्दै जाँदा अब मौसम हिजो जस्तै भइदियो भने त अब के नै लाग्छ र, नत्र भने त सक्छौँ।
हो। ल उहाँहरूसँग कुराकानी गर्दै यहाँ काम पनि देखाउनेछु है। यहाँ अहिले ढलान बिहानैबाट ढलानको काम सुरु भइसकेको छ। र यता जाउँ, यतापट्टि यहाँ मेसिनसँगै मसला तयार हुँदैछ भने यता लाइन आज हिजोको तुलनामा धेरै हुनुहुन्छ। र जेसिबी पनि आइसकेको छ। ट्रेनिङ सेन्टर को भाइहरू पनि हुनुहुन्छ। नर गोर्खा एकाडेमी। र उतापट्टि मसला तयार हुँदैछ भने यतापट्टि यसरी यहाँ चाहिँ ढलान को काम भइरहेको छ। र हिजोको तुलनामा आज ज्यादा हुनुहुन्छ, मैले अघि पनि जानकारी दिइसकेको छु। ल दर्शक महानुभाव, अहिले चाहिँ यसरी काम सुरु भइसकेको छ। ड्रेन, यो ड्रेन सानो ड्रेनको अवस्था मैले अघिल्लो भिडियोमै देखाइसकेको छु। यहाँ माकुम दाई होइन मिस्त्री टिम हेड हेड मान्छेहरू चाहिँ भित्र हुनुहुन्छ भने बाहिर चाहिँ श्रमदाताहरू होइन साथ सहयोगको लागि आउनु हुनेहरू हुनुहुन्छ। यहाँ तल पनि जाउँ, हिजो यो बगाएर कस्तो बनाएको छ होइन। यहाँ हिजो यसलाई चाहिँ अब धोएर गर्नुपर्ने हुन्छ। मेयरहरूको सरपञ्च आफै यसरी लागिराख्नु भएको छ। ल भइहाल्छ।
तर हुन्छ है, त्यसो भइहाल्छ।
यहाँ कुन्दन दाई आज पनि बिहानैबाट होइन दाई, निन्द्रा लागेन होइन दाई?
फेरि त ओके, निन्द्रा लागेन।
निन्द्रा है, हिजो यो ढलान सक्ने भनेर टार्गेट थियो
टार्गेट थियो,
तर पानीले दिएन।
दिएन। होइन, अब जहिले पनि हाम्रो काम गर्दा संजोग त्यस्तै परेको हुन्छ क्या।
हजुर।
पानीले मलाई चाहिँ त्यो त आउँछ आउँछ भनेर ठुलो पानी आयो क्या,
ए दिउँसोको घामले नै त्यो होइन,
तर त्यति ठुलो क्षति चाहिँ भएन, किन टाइममा हामी सबैले हेऱ्यौँ कि त्यति ठुलो क्षति भएन।
हो
तर अलि अब हामीले काम गर्ने मान्छेलाई निन्द्रा चाहिँ नलाग्दो रहेछ क्या, सक्छ कि भयो, सक्छ कि भयो,
आफूले टार्गेट गरे जति काम भएन होइन।
टार्गेट यति गर्छु यसो गर्छु भनेको हुन्छ, त्यो गर्नु नपाउँदाखेरि हेर्नु न कति मान्छे छ है, कति मान्छेलाई
आज त हिजोको डबल तिरबलै हुनुहुन्छ।
निर्बलै हुन्छ अहिले भरे त। यो केटाहरू पनि आज आयो नि त, यो हाम्रो के अरे लाउरे केटाहरू ट्रेनिङ गर्ने ट्रेनिङ सेन्टर झन् धेरै काम गर्छ क्या उहाँहरूले, धेरै आएको छ।
ट्रेनिङ सेन्टर, हजुर ट्रेनिङ सेन्टरको पनि आउनु भएको छ।
अनि काम त उत्साहित छ नि, अब त हामी त के छ र, काम गर मात्रै भन्नुपर्छ, काम त कति गर्छ गर्छ।
हिजो अलिक सूचना पनि नपुगेको हो कि क्या हो?
हजुर, तर मान्छे धेरै थियो त, हिजो पनि अट्न अटाइनु थियो त होइन, मान्छे थियो त्यतिको नभन्नु मिल्दैन, धेरै थियो मान्छे।
भाइहरू पनि आउनु भएको छ,
के को लागि भयो त्यो है? ल ओके।
त्यही भएर पनि होइन काम को गति बढेको छ। यस्तो छ श्रमदाताहरूको जोस जाँगर। यतापट्टि लाइन बोक्ने टिम यहाँ हुनुहुन्छ, मही दाई, माकुम दाई होइन। आजको यो जनशक्ति देख्दाखेरि चाहिँ धेरै टाइम लाग्दैन है, त्यो धेरै उपस्थित हुनुभएको छ। 11 नम्बर वडाबाट पनि आउनु भएको छ। यहाँ दिदीबहिनीहरू देखिरहेछु। ढलान टिम यता निकै ठुलो टिम हुनुहुन्छ, त्यही भएर पनि आज चाहिँ काम छिटो नै भइरहेको छ। म यहाँ काम नै देखाइरहेको छु, उहाँहरूसँग कुराकानी भन्दा पनि श्रमदाताहरू पनि निकै टाढा टाढा 4 नम्बर वडाको देखिरहेको छु, 11को देखिरहेको छु होइन।
चाहिँ यहाँ विष्णु दिदी यहाँ थोरै भनिदिनु ल। विष्णु दिदी, हिजोको मेलो आज जोडिँदैछ
हिजोको मेलो आज जोडेको।
र हिजोको त्यो अनुभव सुनाउनु न। त्यो अब साँझ परेपछि त हामी पनि होइन अर्को कार्यक्रममा गइसकेको थियौँ, कसरी काम गर्नुभयो, कस्तो भयो?
अब यस्तो छ, अहिले मौसमै पानी पर्ने मौसम हो होइन, त्यो भएर हामीले मौसमसँग हामीले तुलना गर्नु चाहिँ मिल्दैन।
ओहो, बेला नै हो।
हिजो चाहिँ यो पिसिसी ढलाइ भन्छ यसलाई, यो सक्ने भन्ने योजना थियो, रातिसम्म बत्ती बालेर हामी सकौँ भन्ने योजना थियो।
हजुर, हो, लाइट बालेरै काम गर्ने भन्ने योजना बनाउनु भएको थियो।
तर अब अहिले सिजनै पानी पर्ने भएको भएर हामीले पानी पर्ने सिजनमा हामी केही गर्नु सक्दैनौँ, त्यो भएको भएर हिजोको कामलाई चाहिँ आज फेरि मेरा साथले चाहिँ
आज श्रमदाता पनि हिजोको सङ्ख्यामा बढ्नु भयो
आज अब पढ्नुपर्छ। अझै आउनुहुन्छ, कोही खाना खाएर आउनुहुन्छ, कोही बिहान आउनुहुन्छ, बिहानको टोली खाना खाने बेलासम्म गर्नुहुन्छ, आफ्नो पनि घर परिवार हेर्नु पर्यो, बालबच्चा हुन्छ होइन, त्यो भएको भएर समय मिलाउँदै मिलाउँदै आउनुहुन्छ
हो। हो, र विशेष गरी 10 नम्बर वडा होइन, 11 सबै वडा नै हुनुहुन्छ होला प्राय।
होइन। सबै वडाबाट आउनु भएको छ, सबै वडाबाट आउनु भएको छ। हिजो चाहिँ सरको चाहिँ योजना के थियो भने हिजो हामीले यो पिपिसी ढलाई भन्छ, यो सकेपछि आज वाल सिधै वाल लाउने भन्ने सोच्नु भएको थियो।
पिसिसी ढलान,
अब पानीले नदिएर अब वाल चाहिँ आधी बिहान हुन्छ होला भरे, अनि भरे बेलुका चाहिँ हुन्छ यसलाई। अब यो पिपिसी ढलाइमा भरे बेलुका त हुन्छ।
पिसिसी ढलानसँगै वालको काम पनि गर्ने होइन त?
हजुर गर्ने।
हिजो गरेको त दह्रो भइसक्यो नि त।
हिजो बिहान गरेको त सुकिने सकिँदा भइहाल्छ। अनि अब यसमा पनि भरे 2-3 घन्टा 4 घन्टा भए चाहिँ हुन्छ।
ल हस् विष्णुजी, हिजोको पानीले गर्दा चाहिँ होइन यो अब हिलो लागेको कारणले गर्दा यसलाई पखालेर गर्नुपर्ने हुन्छ। हिजो चाहिँ सफा थियो नि त, ढलान टिम निकै अगाडि बढिसकेको छ, हामी देख्न सक्छौँ। र सोलिङको अवस्था चाहिँ यस्तो छ है। यता जाउँ, हिजो चाहिँ यता साइडबाट ढलान गर्दै आउनु भएको थियो होइन।
अब तपाईँलाई त साह्रै फाइदा हुने भयो। अब उहाँ पनि एक्सर्साइज हो, आज नगर्नु उहाँ, आज यहीँ पुरा एक्सर्साइज गरेर।
डबल एक्सर्साइज होइन त
डबल एक्सर्साइज भान्जाहरूको लागि चाहिँ साह्रै फाइदा भयो क्या।
है। श्रमदानमा पनि फाइदा, ट्रेनिङ सेन्टरमा पनि फाइदा।
ट्रेनिङ फाइदा पनि त, अब उहाँ पनि ट्रेनिङ गर्नुपर्ने हो, यहाँ झन् साह्रो डबल ट्रेनिङ हुने भयो। ठिक उहाँहरूलाई।
आज दोस्रो दिन भनौँ न होइन ड्रेन निर्माणको लागि कस्तो भइरहेको छ आज श्रमदान? आजको श्रमदानमा श्रमदाता पनि बढ्नु भयो हो, श्रमदाता पनि बढ्नु भयो आज।
हजुर आज निकै बढेको छ। हामीले अब ती सधैँ नआउनेहरूलाई पनि ल्याइएको छ, आउनु भएको छ।
हजुर,
त्यहाँ राति मैले त सबैलाई त्यहाँ छरछिमेकीलाई पनि फोन सोन गरेर लु भोलि अब हिजो हाम्रो पानीले त्यस्तो गरिदियो, अनि लु आज चाहिँ जानुपर्छ, लु सबैजना आउनुहोस् है भनेर मैले राति नै फोन सोन गरेँ साथीहरूलाई।
ए
अनि कतिजना त त्यसरी पनि आउनु भएको छ, त्यसले गर्दाखेरि बढेको पनि होला।
आज हिजोको तुलनामा ज्यादै होइन, आज अलिक छिटो काम पनि हुन्छ।
हजुर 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 अलिकति शीतल पनि छ, जनसङ्ख्या पनि अलिकति बढी नै होला, त्यसले गर्दा हजुर।
हो, जनसङ्ख्या पनि बढेको छ।
अब मैले त्यति त्यही गरेँ भनेदेखि अरू उहाँहरूले पनि गर्नुभयो होला कसै कसै साथीहरूले होइन, अनि त्यो पनि भएको छ।
हजुर,
त्यसले गर्दाखेरि जनसङ्ख्या पनि अलिक बढी छ सधैँभन्दा होला कि भन्दैछु, यसो हेर्दैछु, म कामै गरिरहेको छु।
आएदेखिको होइन निरन्तर।
हजुर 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 हजुर।
र
अनि मैले फोन गरेको साथीभाइहरू चाहिँ अघि हेरेँ को को आउनुभएछ न, आउनुभएछ, सबैजना आउनुभएछ, मलाई पनि खुसी लाग्यो क्या त्यसमा। अनि
हिजो साँझैसम्म श्रमदान, आज थकान छैन।
हिजो साँझसम्म गरियो, अब आज चाहिँ छिटै सक्ने, छिटो सकेर बेलामा सक्ने भन्ने चाहिँ हाम्रो योजना गरेको छौँ।
हजुर, आज बेलामै सक्ने हो होइन।
अब हेरौँ।
बा बेलुका फेरि पानी आउने हो होइन, छिटो गरियो भने त अब पानी उसले पनि केही बिगार्दैन नि, त्यसले गर्दाखेरि।
अहिले विशेष गरी अब मौसम पनि होइन, मौसम पनि त अब झरीकै आउँदैछ।
हजुर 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 हजुर, यो मौसमसम्म त अब कसैले सकिँदैन नि त अब
हो हो हो, प्रकृतिसँग कसैको केही लाग्दैन
हजुर, रोक्नु सक्नु कसैले सकिँदैन, त्यसले गर्दाखेरि अब यो भइरहेछ, हामी गरिरहेछौँ, गर्छौँ हामी। फेरि पनि पानीले बगाएन फेरि भोलि आएर पनि गर्छौँ, केही छैन।
होइन। ऐश्वर्या मार्गको पो याद आयो होइन, हिजो
हजुर हजुर हजुर
बगाउँदैछ बन्दैछ, तर त्यस्तो हुँदैन किनभने यो
हजुर हजुर, त्यस्तो हुँदैन। अब यसलाई त 4-5 घन्टा यो बनाइसकेर 4-5 घन्टा पानी आइदिएन भने त अडिहाल्छ, अडिहाल्छ यसमा केही आपत्ति।
हो हो हो, र त्यति धेरै पनि छैन होइन।
हजुर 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 हजुर, हिजै सक्ने काम हिजै सकिन्थ्यो, पानीले यसरी हामीलाई पानीले दुःख नदिएको भए हिजै सकिहालेको नि, तर पानीले दुःख दिएको कारणले गर्दाखेरि आज पनि यसरी खट्नु पर्यो, त्यति मात्रै हो।
हो हो, र आज विशेष गरी श्रमदाताको सङ्ख्या पनि बढेको छ र काम पनि छिटो हुँदैछ। र अन्तिममा सम्पूर्ण हेर्नेलाई के भन्नुहुन्छ? श्रमदाता हुनुहुन्छ नियमित?
श्रमदातालाई हामी दिनैपछि हामी धन्यवाद दिन्छौँ, जति अझै आउनुहोस् थपिनुहोस् भन्ने चाहिँ हाम्रो सबैलाई उहाँहरूको मनदेखि सोचेर यो देशको विकास गरौँ भन्ने उहाँहरूलाई पनि अब कतिलाई हुटुटी छ यो पक्का, तर ठिक छ, सबै हामी यसरी श्रमदाता गरेरै अगाडि बढौँ, सबैजना सोचमा सोच मनमा मन मिलाएर चाहिँ अगाडि बढौँ भन्न चाहन्छु।
हो हो हो,
श्रमदातालाई सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँहरू आइ पनि दिनुहुन्छ, बोलाएपछि आइदिनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद है। यता 11बाट पनि आउनु भएको छ होइन। अघि नै मैले जानकारी दिइसकेको छु, आज धेरै वडाहरूबाट उपस्थित हुनुहुन्छ। यस्तो छ श्रम अभियानले सिरिँदै धरान, श्रम अभियानले फेरिँदै धरान।
यो त डोडामा।
कमान्डर हो। ल, दत्त मामालाई यहाँ सम्झिँदै हुनुहुन्छ है। उहाँ चाहिँ अब विशेष गरी अहिले अर्कै काममा हुनुहुन्छ होला, केही काममा।
अफगानिस्तानमा चाहिँ जे पनि गर्छु भनेर भन्छ क्या। $1 भए पनि काम गर्छु के अरे रमिल्छु भनेर भन्छ।
यसरी रमाउँदै चाहिँ विशेष गरी भूको लौरे टिमहरू पनि आउनु भएको रहेछ, गोर्खा चौतारी टिम पनि आउनु भएको रहेछ। र हिजोको तुलनामा आज धेरै नै हुनुहुन्छ श्रमदाताहरू, ओर्लिनु भएको छ यसरी। ल, हिजो चाहिँ पानी आएपछि होइन यसरी ड्रेन चाहिँ यो ढलान गरिसक्नु भएको थियो होइन। यति धेरै यताबाट लाँदै हुनुहुन्थ्यो नि त माथिल्लो साइडमा, क्षति गरेको छ। के कति क्षति गर्यो भनेर त होइन, अब त्यो पानीले बगाइ नै सकेको छ। र पानी परेपछि चाहिँ काम अब रोकिएको थियो, अनि फेरि पानी रोकिएपछि चाहिँ फेरि काम सुचारू भएको थियो भने पानी निरन्तर परेपछि काम रोकियो। र आज त्यही मेलोलाई जोड्नको लागि चाहिँ बिहानैबाट श्रमदाताहरू यसरी यो नारायण पथको ड्रेन निर्माणमा जुट्नु भएको छ। श्रमदाताहरूको यो जोस जाँगर है, उहाँहरूको काम ल यस्तो छ। अहिले उहाँहरूसँग कुराकानी भन्दा पनि म कामै देखाइरहेको छु होइन, हिजो को कामसँगै राजु सर पनि आइसक्नु भएको छ। अहिले चाहिँ मेयर हर्क साम्पाङ आफै पनि अनुगमनमा हुनुहुन्छ भने इन्जिनियर हुनुहुन्छ होइन। काम चाहिँ नबिग्रोस् भन्ने नै हो होइन, उहाँको पनि इन्जिनियरको पनि। र अहिले मिस्त्री टिम हुनुहुन्छ भित्र।
हो। अहिले चाहिँ यसरी हिजो चाहिँ आएको पानीले यो हिलो लगाइदिएपछि चाहिँ यो ढुङ्गा होइन पखालेर अहिले मर्दन दाई यता मिस्त्री टिमहरू हुनुहुन्छ होइन। मेयरहरूको साम्पाङको भनाइ मान्दैन यहाँ जनताहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ यो पखालेर गर्नुपर्छ भन्दै हुनुहुन्छ। माटो माथि गर्दा त समात्दैन नि त। र इन्जिनियर टिम पनि हुनुहुन्छ। हजुर
खास चाहिँ ढुलाउनु पर्ने हो, अलिक छिटो सिद्ध्याउनु पर्ने भयो मेयर साहबको कुरा अनुसारले।
हजुर हजुर।
अब त्यही भएर नढुलाउनेतिर आयो, नभए खास चाहिँ ढुलाउनै पर्छ गिटीहरू होइन,
अब धोएर होइन डाइरेक्ट प्लास्टर हो, ढलान ढलान
प्लास्टर होइन, ढलाई ढलाई गर्नुपर्ने हो। तर यो त्यस्तै हो, कसैले के कसो कुरा सुन्ने, धेरै मान्छेमा कुरा सुन्नु गाह्रो हुन्छ। अब राम्रो राम्रो गरौँ भन्दाखेरि पनि अब त्यस्तै हुन्छ।
आफ्नै तरिकाले गर्ने हो होइन है। ल
त्यही भएर अब जे होस्, अब धेरै मान्छेको कुरा धेरै नै हुन्छ, अब राम्रो पनि हुनसक्छ, कोही कोही नराम्रो पनि हुन्छ, काम त अनि यस्तै हो।
ओहो, हिजो पानीले गर्दा होइन आज सकिन्छ। मेयरहरूको साम्पाङ आफै लगाइराख्नु भएको छ होइन। यहाँ काम गर्ने टिमहरूसँग पनि कुराकानी गर्दै यस्तो छ अहिले अवस्था। जेसिबी आफ्नै काम गरिरहेको छ भने यहाँ पखालेर होइन ढलान टिम अगाडि बढ्दै हुनुहुन्छ। जेसिबीले यहाँ माटो पल्साउने काम गरिरहेको छ। र दर्शक महानुभाव, यसरी काम भइरहेको छ र हामी अवश्य नै अपडेट दिइ नै रहेका छौँ, दिइ नै रहनेछौँ भन्दै यहाँ अहिले यहाँ आफै अनुगमनमा र यो बनिसक्दा कस्तो बन्छ भन्ने कुरा पनि हामी देखाइ नै हाल्छौँ होइन। अहिले चाहिँ बिहानैबाट ढलानको काम र हेर्दा हेर्दै यति छिटो होइन यति धेरै काम भइसकेको छ, हामी देख्न सक्छौँ।
सर, बल्ल गिटी बढाउनु पर्यो। अब आरसिसी हुने भयो कि ढुङ्गालाई एक टिप ल्यायो भने अब ढुङ्गा उठी गिटी एक टिप्पर पठाउनु होइन।
अहिलेलाई चाहिँ यति नै जानकारी दिँदै म अर्को भिडियोमा थप जानकारी दिने नै छु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु।
त्यो अहिले भर्खरै चेन्ज भयो कि यहाँ।
हस् त, नमस्कार।